कानुनले हामीलाई बाँधेको हुन्छ। हामीहरू पनि यो सत्तामा पुगेको, ठाउँमा पुगेको मान्छेलाई कानुनले धेरै बाँधिन्छ र त्यसले गर्दाखेरि कारणवश रिजर्भेसनको कारणले गर्दाखेरि सायदै तपाईँहरू कतिजना बाहिरिनु पऱ्यो होला, पर्छ होला। अनि तपाईँहरू जितेर पछि फेरि तपाईँहरू रिन्यू गरेर आउनुभयो, तपाईँ फेरि पूर्ण निर्वाचित भएर आउनुभयो भने फेरि तपाईँले आज पाएको अवदान नपाउनु पनि सक्ला। फेरि यी कुराको अवगत तपाईँलाई गराउनु पर्ने मैले। अब सरकार भएपछि कानुनलाई मान्नै पर्छ र कानुनलाई मान्नु पर्ने हुँदा सायद हिजो बेलुका तपाईँहरूको नोटिफिकेसन आयो होला, तपाईँहरू सबैलाई याद छ है। र नोटिफिकेसन आउँदा तपाईँले पहिला त आफ्नै नै हेर्नु भएन, अरू त हेर्नु भएन होला। मेरो वार्ड चाहिँ के परेछ हताहत पल्टाएर हेर्नु भएन। जसको मिल्यो बधाई शुभकामना, अनि जसको मिलेन म एक्सट्रिमली सरी, म मेरो तर्फबाट, विभागको तर्फबाट, सरकारको तर्फबाट चाहेर पनि सकेन होला सायद, किनकि हामीलाई रिजर्भेसनमा प्यारिटी वाइज हामीले दिनै पर्छ, रिजर्भेसन हामीले राख्नै पर्छ। त्यो राखेन भने हामीलाई आपत पर्छ। अन टप अफ that हामीलाई रिजर्भेसनमा थुप्रो कुरा छ। तपाईँ सबलाई याद भएको कुरा, पञ्चायती राजमा र पञ्चायत इलेक्सनमा तपाईँहरूको सिट रिजर्भेसन गर्दाखेरि बिएल भन्ने हुँदैन, एसटी नै हुन्छ। एउटा एसटी हो, एउटा ओबिसी सेन्ट्रल लिस्ट, एउटा अर्को ओबिसी स्टेट लिस्ट, एउटा एससी अनि अर्को अनरिजर्भ राख्नै पर्छ। अनि अन टप अफ that हामीलाई वुमेन्सको रिजर्भेसन राख्नै पर्छ 50%। र गएको चुनावमा तपाईँहरू 7वटा युएलबी थियो, Gangtok GMC, Namchi म्युनिसिपल corporation, Jorethang, Rangpo, Singtam, Geyzing, Mangan गरेर जम्मा 7वटा युएलबी थियो भने अब आउने चुनाव जम्मा 9वटा युएलबी बनेर आउँदैछ। त्यो हो पाक्योङ र सोरेङ डिस्ट्रिक्ट भएकोले गर्दाखेरि त्यहाँ पनि हामीले नयाँ युएलबी खोल्न परेको छ, नगर पञ्चायत खोल्न परेको छ। गर्दाखेरि जम्मा 9वटा हुन्छ र 9वटामा 63 वार्ड हुन्छ। 63 वार्डमा एटलिस्ट 32 वार्ड चाहिँ हामीले वुमेन्सको रिजर्भेसन राख्नै पर्छ अनिवार्य रूपमा। अनि त्यो वुमेन्सको रिजर्भेसनमा पनि एसटीमा 50% राख्नै पर्छ। एसटीमा सपोज 10जना भयो भने 5जना वुमेन्स राख्नै पर्छ। सेन्ट्रल ओबिसीमा पनि त्यसरी राख्नुपर्छ, स्टेटमा पनि त्यसरी राख्नुपर्छ, अनि एससीमा पनि राख्नुपर्छ। अनरिजर्भमा यसो गरेर हामीले 32जना कमसेकम पनि वुमेन्सलाई हामीले रिजर्भेसन राख्नुपर्छ। र यसो हुँदाखेरि सायद तपाईँहरूलाई चाहेर पनि कतिवटा ठाउँमा तपाईँहरू सायद बाहिरिनु पऱ्यो होला। र तपाईँहरूलाई म एउटा बिन्ती गर्न चाहन्छु, तपाईँहरू अहोभाग्य मान्नुहोस्। एउटा त तपाईँलाई याद छ नि, यो सत्तामा आएर तपाईँले कतिको काम गर्न सक्नुहुन्छ र के के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई याद छ। अनि जनताको सेवा गर्नको लागि सत्ताको जरुरत पर्दैन। म त सिएम साहबलाई अस्तिको दिन पनि म उहाँसँग यही बारेमा कुरा जाँदाखेरि मैले उहाँलाई भने आगामी चुनावमा मैले भोट लड्नै पर्छ भन्ने कुनै अनिवार्य छैन, मभन्दा योग्य मान्छे पायो भने उहाँलाई दिनुपर्छ पनि भन्ने मान्छे हो। अनि पार्टीमा र जनताको निम्ति, सिक्किमको निम्ति काम गर्नुपर्छ भने बिना शर्तमा, बिना पोस्ट पनि काम गर्न सक्छु भनेर मैले उहाँलाई भन्छु। तपाईँहरू गर्नुहोस्। अनि तपाईँहरू जो जो पनि बाहिरिनुहुन्छ त्यसको जिम्मेवारी म लिन्छु, तपाईँहरू नसुर्ताउनु। जसले आज तपाईँ पाउनुहुन्छ तपाईँहरू ठिकै छ, पाउनु भएन तपाईँहरूको लागि वकालती गर्ने काम म गर्छु, तपाईँहरू कोही पनि नसुर्ताउनु होला।